बस्नेतजीले भन्नुभएको छ वैशाख 12 गते बालन सरकार ढाल्ने, पत्ता साफ बन्ने, जुन जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छु भनेर महेशजीले भनिरहनु भएको।
कसले? को महेशजी? को आउँछ अरे त अनि सडकमा चाहिँ? महेशजी एक्लाले आएर भयो त?
होइन, देशभरका कार्यकर्ता उतार्ने रे सडकमा।
को आउँछ अरे त? को हो त कार्यकर्ता? खोइ त कार्यकर्ता खोइ त को जेनजी?
जेनजीहरूले पनि साथ दिनुपर्छ भनिराख्नु भएको
त्यो एउटा अस्तिको बहिनीले बिचरा दिइरहेको छ त कति गाए?
तपाईँले दिनु पर्यो भन्दैछ नि त, तपाईँहरूले दिनु पर्यो रे महेश बस्नेतलाई।
हजुर, कसले? कसलाई? महेश बस्नेतलाई मर्दिनु।
के नदिने अब?
महेश बस्नेत एमाले काङ्ग्रेस माओवादीलाई साथ दिनु छ भने उयो बागमतीमा भला आएला ल्याम्मै आफूलाई मरिदिन्छ, यसै नभए उसै नभए यिनीहरूलाई साथ दिँदैन।
महेश बस्नेतले
साथ दिनुहुन्न तपाईँहरू?
हजुर, कसलाई?
साथ नदिने महेशलाई?
तपाईँको भ्रष्टाचारी, ठग, दलाल, फटालाई चाहिँ फटाहरूले देश बिगार्दा बगार्दा रुदा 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 नेपाली जनता भौतारिँदा भौतारिँदा 3 करोडमा 1 करोड नेपाली जनताले यिनीहरूले बेचिसक्यो। अब त्यो नेपाली जनता विदेशमा भएको दाजुभाइलाई अलिकति चाहिँ अब चाहिँ केही होला कि भन्ने आश रहिरहेको बेलामा चाहिँ यो भ्रष्टाचारीहरूलाई छोड्नु पऱ्यो भने हामी सडकमा आउँछौँ।
होइन, सरकारै ढाल्ने रे महेश बस्नेतले।
कसले? त्यो रुखको हाँगो फ्याट यसो कुहिया रुखको हाँगो फलानालाई कसले?
पालनलाई लखटी रे त्यहाँ सिंहदरबारबाट।
अरे राम, यस्तो यस्तो कसले भने के यो?
के हो सर बताउनु न। महेश बस्नेतले
महेश बस्नेतले भन्नुहुन्छ।
यो नपत्याउँदा वाइया त्यो एकैछिन यो जिस्किने जस्तो कुरा हो क्या, यो केटी केटी गुच्चा खेला जस्तो कुरा गर्नुभयो।
यो एउटा कुरो क्लियर बनाइदिउँ। महेश बस्नेतले।
हेर्नुहोस् त, केही दिन अगाडिको आन्दोलन चाहिँ उहाँले आगो बल्दाखेरि सानसाना झिजामिजा मात्रै बलेका हुन्, ठुला मुढा त बल्न बाँकी नै छ भन्दै हुनुहुन्छ।
होइन, त्यो एउटा कुरा कस्तो भने त्यो स्वाभाविक पनि हो क्या। एउटा माउ हराएपछि चल्लाहरू अलिक चिलबिल गर्छन्, आवाज आउँछ होइन, त्यो चिलबिलको आवाज मात्र हो, चिल्लोबिल्लोको आवाज मात्र हो, त्यो धेरै दिन टिक्ने आवाज पनि होइन। खोइ त अस्ति 2 दिन कति यहाँ 100 जना मान्छे थियो, 150 जना मान्छे थियो, त्यो पनि नेपाल प्रहरीले रामधुलाई हानेर खेद्नु भयो।
होइन, महिलालाई कुट्यो, महिलालाई कुट्यो यहाँ बस्ने महिलाहरूलाई।
अनि के एमाले पाला चाहिँ कुट्या छैन? एमाले चाहिँ केही गरेकै छैन, सबलाई पूजा गरेर राखेको छ त।
होइन, एमालेको कार्यकर्ताले पिटे महिलाहरूलाई त्यहाँ देख्नु भएन?
काङ्ग्रेस एमाले माओवादीको सरकार हुँदा चाहिँ
यहाँनिर पिटेको हो एमाले।
यो पनि होइन, त्यो सबैको हिसाब किताब हुन्छ, समयले दिन्छ होइन।
के छ?
तिनीहरूले हामीलाई कुट्यो भने हामीले पनि कुट्ने दिन आउँछ। हिजो तिनीहरूले लुट्या थियो, आज जेल जाने दिन आए होइन, भोलि अब यो सरकारले लुट्यो भने फेरि यिनीहरूको पनि जेल जाने दिन आउँछ होइन। यो सबै कुरा हो।
उहाँहरूले यसो भन्दै हुनुहुन्छ कि के भन्दै हुनुहुन्छ भने जेनजी आन्दोलन चाहिँ टेलर हो, अब हामी फिल्म चाहिँ देखाउँछौँ, यो केही होइन, हामी पत्ता साफ गर्छौँ भन्ने कुरा गर्दै हुनुहुन्छ।
ठिक छ होइन, उहाँलाई शुभकामना छ। हेरौँला कसरी गर्दो रहेछन् होइन, कसरी गर्दो रहेछन् हामी पनि हेरौँला। फिल्म हेर्दा हामी नेपाली जनता आतुर छ, तर फिल्म देखाउँदै गर्दाखेरि कसले चाहिँ कसको तोरीको फुल देखाउने हो भने चाहिँ त्यो चाहिँ अलिकति सोच्नुपर्ने कुरा छ। एमालेको अहिले पनि नेपाली जनता एमालेको लागि चाहिँ सडकमा आउँछ र भने आउँदैन होला हौ, आउँदैन भने नै आउँदैन, एकजना नै आउँदैन। ल ढुक्कै भएर भन्नु छैन, महेश बस्नेत पछाडि 20 जना भन्दा ती 20 जनाबाट एकजना पनि मान्छे हुँदैन। ल हेर्दै जानु, ल लेखेर राखिदिनु। ल यो महेश बस्नेत खुल्ला च्यालेन्ज भयो, ल 20 जनाबाट 30 जना मान्छे पछाडि ल्याउनु।
खुल्ला च्यालेन्ज दिनुहुन्छ तपाईँ एमालेको नेता महेश बस्नेत, युवा सङ्घको सचिव।
ए तपाईँको यहाँनिर तपाईँको ए जेको सचिव भए पनि, अध्यक्ष भए पनि, जे भए पनि के हो र? ऊ चाहिँ नेपाली नागरिकता होइन, नागरिक होइन, नेपाली नागरिक हो नि त। नेपाली उसलाई के देश बनेको हेर्न मन छैन अरे महेश बस्नेतलाई? बनाउन सक्ने भए त अहिलेसम्म त्यसका बाहरूले, तिनीहरूका ठुलोबाहरूले के हेरेर बस्या त अहिलेसम्म? भएभरको सबै सर्वनाश सिद्ध्याएर पनि अझै पुगेन, अझै सिद्ध्याउन।